हरि ओम हरि ओम हरि ओम हरि हरि ओम हरि ओम हरि ओम हरि हरि ओम हरि ओम हरि हरे हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री मातृवेदपुरुषाय नमः। ॐ श्री मातृपितृचरणकमलेभ्यो नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ समस्त कुलदेवता चरणकमलेभ्यो नमः। ॐ समस्त पितृदेवता चरणकमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं, वासुदेवं सुतः देवकंसचारुणमर्दनं, देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। मुकुं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, यत्कृपाः तमहं वन्दे परमानन्दमाधवं। कस्तूरितिलकं ललाटपटले भक्षौ स्थूले कौस्तुभं, नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं, सर्वज्ञ हरिचन्दनसुललितं कण्ठे च मुक्तं बलि, गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः। वंशी विभूषितकर्णं नवनीरदावत् पीताम्बरदारुणविमा फलधरोष्ठा, पूर्णेन्द्रसुन्दरमुख अरविन्दनेत्र, कृष्णात् परं किमपि ततो अहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधा मेरी माता, पिता मेरे घनश्याम, उन दोनों को चरणों में मेरा कोटि कोटि प्रणाम। हे राधे वृषभानु भूपतनये पुण्य पूर्णचन्द्रादने, एकान्ते कमनीय कोकिलरवे वृन्दावनेश्वरी, हे माता प्रणाये च रसिके हे सर्वे ऊथेश्वरी, आगत्य त्वरिता प्रणतमनीशो वन्दे नमन्दै। व्यासाय विष्णुरूपायं व्यासरूपाय विष्णवे नमः ब्रह्मविद्यये वसिष्ठाय नमो नमः। लक्ष्मीनाथसमारम्भा नाथाय मुणमध्यमाः अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परा, वन्दे गुरु परम्परा। ॐ नमो भगवते वासुदेवाय नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः, गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारकं व्याप्तयनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे हरि ओम हरि ओम हरे हरे हरि ओम। श्री गुरुदेव कृपानिधि स्वामी शरण शरणागत छौँ प्रभुका हामी। गुरुदेव मेरी नैया उस पार लगा देना। अब तक तो निभाया हो, आगे भी निभा देना। गुरुदेव मेरी नैया उस पार लगा देना। दल बल के साथ माया धरे जो मुझे आकर, आपको देखते नारायण चाहिए, आपको देखे तेरा नारायण। झट आके बचा लेना रे, झट आके बचा लेना। श्री गुरुदेव मेरे नैया उस पार लगा देना। शायद ही झंझट में मैं आपको भूल जाऊं, पर नाथ मेरे आप तो मुझको ना भुला देना, मुझको ना भुला देना। गुरुदेव मेरे नैया उस पार लगा देना। अपदेव में पुजारी, अब इष्ट में उपासक, यही बात तो सत्य है, सत कर दिखा देना, सत कर दिखा देना। गुरुदेव मेरे नैया उस पार लगा देना। अब तक तो निभाए हो, आगे भी निभा देना। श्री गुरुदेव मेरे नैया उस पार लगा देना। जय जय श्री सतगुरु भगवानको जय। र आज यी अपरा एकादशी अब 2 दिन परेकोले खासै व्रत लिने उयो चाहिँ द्वादशीले छोएको। अब आज चाहिँ द्वादशी पर्छ। अहिले बिहानदेखि द्वादशी सुरु भयो, हिजो पनि थियो, आज पनि 2 दिन परेको हुनाले जति व्रत लिनु चाहिँ द्वादशीले छोएको व्रत लिएको फाइदा भनेर भनिएको छ। र अहिले ज्येष्ठ महिनाको कृष्ण पक्षको अपरा एकादशीको महात्म्य, अपारा र तथा आजको 15 दिनमा अर्को निर्जला भन्ने एकादशी पर्दछ र यो एकै ठाउँ भएको हुनाले म आजको अपारा पनि निर्जला पनि दुईटै महात्म्य पढ्ने गरेको छु। नमो भगवते वासुदेवायं हरे परमात्मने प्रणत क्लेशनाशायं गोविन्दाय नमो नमः। नारायणं परं ब्रह्म नारायणं परं तपः नारायणं परं देव सर्वनारायणं सदा। श्रीरामाय रामभद्राय श्रीरामचन्द्राय वेदसे श्री रघुनाथाय नाथाय सीताये पतये नमः। जय जय लक्ष्मीनारायण भगवानको जय, जय राधारमण भगवानको जय, जय श्री रामचन्द्र भगवानको जय, जय उमापति शङ्कर भगवानको। आएका छौँ यस जगतमा सबले लिनुहोस् हरिका नाम। म दास युगनाथको सबमा राधे राधे श्याम। र अब यहाँ एकादशीको महात्म्यमा भन्नुहुन्छ, युधिष्ठिरले सोध्नुहुन्छ भगवान कृष्णलाई, हे जनार्दन, ज्येष्ठ कृष्ण पक्षको के नाम गरेको एकादशी पर्दछन्, म त्यसको महात्म्य सुन्न चाहन्छु, त्यो बताइदिने कृपा गर्नुहोस् भनेर यहाँ बताउनुभयो। अब भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन भनेर युधिष्ठिरलाई, तपाईले सम्पूर्ण लोकको हितको लागि ज्यादै राम्रो कुरा सोध्नुभयो। हे राजेन्द्र, यो एकादशी नाम अपारा हो। अब आजको अथवा हिजो पनि आज पनि अपार एकादशी हो। ज्यादै पुण्य प्रदान गर्ने खालको छन्, तर ठुला ठुला पाप पनि नाश गर्ने खालको छन्। ब्रह्म हत्याबाट पिल्सिएका सन्तानको हत्या गर्ने, गर्भ अवस्था बालकलाई मार्ने, परक निन्दा तथा पर स्त्री लम्पट पुरुष पनि अपार एकादशीको व्रतले निश्चय नै पापरहित बन्न पुग्दछ। जो झुटो बयान दिन्छन्, नापतौलमा धोका दिन्छन्, जान्नु नबुझ्नु नक्षत्रहरूको गणना गर्दछन् र कूटनीतिद्वारा आयुर्वेदको ज्ञात बनेर वैद्यको काम गर्दछन्, यी सबै नरकमा निवास गर्ने प्राणी हुन् भनेर यहाँ बताउनुभयो। तर अपार एकादशी व्रतले पनि पापरहित हुन जान्छन्। यदि क्षत्रिय आफ्नो धर्म परित्याग गरेर युद्धबाट भाग्दछ तब ऊ क्षत्रिय चित्त धर्मबाट भ्रष्ट भई घोर नरकमा पर्दछ। जो शिष्य विद्या प्राप्त गरिसकेपछि स्वयं गुरुको नै निन्दा गर्दछ, ऊ पनि महापापले युक्त भई भयङ्कर नरकमा पर्दछन् भनेर यहाँ बताउनुभयो। तर अपार एकादशीको प्रभावले त्यस्ता मानिस पनि सद्गतिलाई प्राप्त गर्दछन्। अब माघमा जब सूर्य मकर राशिमा स्थित रहन्छन्, माघ महिनाको कुरा आउँदा बताउनु हुँदैछ है। उक्त समयमा प्रयागमा स्नान गर्नेवाला मनुष्यलाई जुन पुण्य मिल्दछ, काशीमा शिवरात्रिको व्रत गर्नाले जुन पुण्य प्राप्त हुन्छन्, गयामा पिण्डदान गरेर पितृवर्गलाई तृप्त प्रदान गर्ने खालका पुरुष जुन प्रकारको पुण्यको भागी हुन्छन्, बृहस्पति सिंह राशिमा स्थित हुँदा गोदावरीमा स्नान गर्ने मानवको जुन फल प्राप्त गर्छन्, बद्रीका आश्रमको यात्राको समयमा भगवान केदारनाथको दर्शन गर्नाले तथा बद्रीतीर्थ जानाले जुन प्रकारको पुण्य फल उपलब्ध हुन्छन् तथा सूर्यग्रहणको समय कुरुक्षेत्रमा दक्षिणासहित यज्ञ गरेर हात्ती घोडा तथा सुवर्ण दान गर्नाले जुन फल प्राप्त हुन्छन् भने ती सबै फलको एकै मात्रै के त भन्दा अपार एकादशीको जुन आज हिजो र आज पर्दछन्। अब हिजो आज भनेर दुई दिन किन भनियो त भन्दा हिजो चाहिँ दशमीले छोको हुने रहेछ, त्यसले गर्दा आज चाहिँ दशमी हिजो सकियो र द्वादशी, अब अघि बिहानसम्म एकादशी थियो, फेरि अहिले द्वादशी सुरु भयो र आजको नै एकादशी चाहिँ भगवानको व्रत गर्न अथवा पूजा गर्न अति महत्त्वपूर्ण बताए भने अपार एकादशीमा व्रत बस्नाले मनुष्यलाई त्यही नै फल प्राप्त हुन्छन्। हेर्नुहोस् त, कहीँ भड्किनु पर्दैन छ। म त तीर्थ जानु पाइनँ, गया गएर पिण्डदान पनि दिनु पाइनँ, कुनै चारधाम जानु पाइनँ भनेर किन तपाईँहरू उयो गर्नुहुन्छ? यहाँ यसरी भगवान् कृष्ण स्वयं भन्नुहुँदैछ युधिष्ठिर महाराजलाई, अपारको उपवास बसेर भगवान् वामनको पूजा। अब वामन भगवान्लाई सम्झिनु अरे, जुन बलिराजलाई कृपा गर्नुभयो, जुन वामन भगवान् सानो हुनुहुन्थ्यो, वामन भुजा भगवानको पूजा गर्नाले मनुष्य सम्पूर्ण प्रकारका पापद्वारा मुक्ति भई श्री विष्णु लोकमा प्रतिष्ठित हुन पुग्दछन्। यसलाई पढ्नाले र तथा सुन्नाले सहस्त्र गौदान गरेको फल पनि प्राप्त हुन्छन्। अब हेर्नुहोस् त, पढ्नु र सुन्नाले मात्रै पनि 1000 गौदान गरेको फल प्राप्त हुन्छन् भनेर यहाँ बताउनुभयो। अब युधिष्ठिरले फेरि सोध्नुहुन्छ है, अब यो चाहिँ एकै ठाउँ जोडिएको हुनाले मैले बार बार दुईटै गायन गर्ने गरेको छु है। अब अर्को आजको 15 दिनमा अर्को एकादशी पर्दछ नि, फेरि युधिष्ठिर सोध्नुहुन्छ, जय हे जनार्दन, अपारको सारा महात्म्य मैले सुनिसकेँ। अब ज्येष्ठ शुक्ल पक्षको जुन एकादशी पर्दछ त्यसको वर्णन गर्नुहोस् भनेर यहाँ भन्नुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, अब हे राजन, यसको वर्णन परम धर्मात्मा सत्यवती नन्दन व्यासले गर्नुहुन्छ भनेर यहाँ बताउनुहुन्छ। सत्यवती नन्दन भनेको को हुन् त भन्दा व्यास, वेद व्यास भगवान हुन्। किनकि उहाँ सम्पूर्ण शास्त्रको तत्त्वज्ञ र वेद वेदाङ्गको परमगत विद्वान हुनुहुन्छ भनेर यहाँ बताउनुभयो। तब वेद व्यासजीले भन्नु लाग्नुभयो, दुवै पक्षको एकादशीमा भोजन नगर्नु। हेर्नुहोस्, यसमा यो एकादशी के त भन्दा यसमा सिर्फ अन्नलाई निषेध गरिएको छ। अर्थोक फल फुल फलार खान पाइन्छ, नुन तेल र अन्न भरिसके यसमा नखानु भनेर बताइएको छ। अब तपाईँ दबाईहरू खानुपर्छ है, प्रेसर लो छ, प्रेसर ज्यादै लो छ भने सुदो नुन प्रयोग गर्नु सक्नुहुन्छ र हल्का फलारहरू जस्तै फापरको पिठोहरू यिनीहरू फलारमा आयो, फापरहरू, साबुदानाहरू है, यस्तो खाएर दबाईहरू पनि लिनु सक्नुहुन्छ। यसमा चामललाई विशेष गरी चामललाई निषेध गरिएको छ है। यहाँ भन्नुहुन्छ फलह स्नान, यहाँका भोजन नगर्नु, द्वादशीमा स्नान आदिबाट पवित्र भई फुलहरूद्वारा भगवान केशवको पूजा गर्दै नित्यकर्म समाप्त भएपछि सर्वप्रथम ब्राह्मणहरूलाई भोजन दिएर अन्तमा आफै भोजन गर्नु पर्दछ। अब यहाँ भोजन के भन्दा त अब प्रत्येक एकादशीको व्रत लिएर द्वादशीमा ब्राह्मण भोजन गराउनु भनेपछि अब त्यो सम्भव हुँदैन, ब्राह्मणहरू छेउमा हुनुहुन्न है। त यसमा के उपाय गर्नु त तपाईहरुले भन्दाखेरि जसले व्रत लिनुहुन्छ भने अलिकति द्रव्यलाई पैसालाई छुट्याएर राख्नुहोस्। वर्षमा 12 दुना 24, 3 वर्षमा दुईटा अधिक मास भनेर पुरुषोत्तम मास भनेर पर्दछ, दुईटा एक्स्ट्रा हुन्छन् 3 वर्षमा, 3 वर्षमा एक खेप चाहिँ 26वटा हुन्छन् है। अब त्यो 24वटा एकादशी सकिएपछि वर्षमा एक खेप तपाईले घरमा पूजापाठ गराउनुहुन्छ नि, त्यतिखेर अन्नदान चामल किनेर ब्राह्मणलाई दान गरिदिनुहोस्। त्यो हामीले भोजन नगरेको दिनको चाहिँ ब्राह्मणको भयो, ब्राह्मण देवतालाई भनेर छुट्याएर राखिदिनुहोस् र ब्राह्मणलाई दिनु परेन, काहीँ गुरुकुल छन् है, गुरुकुलमा पनि लगेर दिनुहोस्। काहीँ दुखी गरिब छन् भने ल है मैले एकादशीको भोजनको राखेको थिएँ, यहीद्वारा किनेर मैले अन्नदान गरेँ। अथवा काहीँ वृद्ध आश्रम छ, काहीँ नै अनाथालय छ, यस्तो जग्गामा गुरुकुलमा मन्दिरमा लगेर दान गर्नु सक्नुहुन्छ भनेर बताउनुहुन्छ। अब यस दिन केशव भगवानको पूजा गर्दै नित्य समाप्त भएपछि सर्वप्रथम ब्राह्मणहरूलाई भोजन दिएर अन्तमा आफै भोजन गर्नुपर्छ। अब त्यति छुट्याएर भगवानलाई ढोगिसकेर चाहिँ भोजन गर्नु भनेर यहाँ बताउनु। पूजा ढोग्नु मतलब पूजा आजा सकेर। अब सुतक र जुठोको समय पनि एकादशीको दिन भोजन गर्नु हुँदैन। अब हेर्नुहोस् है एउटा मजाको कुरा। अब सपोज तपाईँ व्रत लिनुहुन्थ्यो, रजस्वला भयो है आमा दिदीबहिनीलाई, आहो मेरो त अब मैले मेरो व्रत छैन भनेर, तर व्रत जब लिनु थाल्नुभयो नि तपाईँले भोजन चाहिँ नगर्नुहोस्। व्रत ठाडो व्रत बस्नै पर्छ, तर भोजन गर्नु हुँदैन। यो तब तपाईँको तर व्रत गनिँदैन। जुन जुठो परेको बेलामा, तपाईँको सुतक परेको बेलामा, रजस्वला भएको बेलाको त्यो व्रत गन्तीमा आउँदैन। तर मेरो त जुठो पर्यो, सुतक पर्यो, आ भात खान्छु भनेर त्यो चाहिँ गर्नु हुँदैन है। त्यो चाहिँ नगर्नु भनेर यहाँ लेखियो, मैले भनेको होइन, यहाँ भगवान कृष्ण के अरे वेद व्यासजी बताउनु हुँदैछ, हुँदैन। यो सुनेर भीमसेन भन्दछन्। अब यो प्रसङ्ग कसको त भन्दा के अरे 5 पाण्डवमा एकजना भीमसेन भन्ने थिए। ती भीमसेन कस्ता भने उसलाई ज्यादा खानुपर्ने, अरू दाजुभाइ वर्षै पछि प्रत्येक महिनाको दुई दुईवटा एकादशी व्रत बस्थे, ऊ त बस्नु पाउँदैन थियो, उसलाई किन ज्यादा भोक लाग्थ्यो, नखाइ नसक्ने। तर अब यहाँ भीमसेन पनि सोध्नुहुन्छ, उनको हजुरबा हुन् है, हजुरबा पर यो वेदव्यासजी भन्नुहुन्छ, परम बुद्धिमान पितामह भनेको हजुरबा, मेरो उत्तम विचार सुन्नुहोस्। आज युधिष्ठिर, माता कुन्ती, द्रौपदी अर्जुन, नकुल र सहदेव उहाँहरू एकादशीको दिन कहिले पनि भोजन गर्नु हुँदैनन्थ्यो तथा मलाई पनि सधैँ भन्ने गर्नुहुन्थ्यो कि भीमसेन तिमी पनि एकादशीको दिन भोजन नगर। तर म उहाँहरू सबैलाई यही भन्ने गर्दथेँ कि म भोक खप्नै सक्दिनँ भनेर यहाँ भीमसेन भन्नुहुन्छ। भीमसेनका यस्ता कुरा सुनेर व्यासजीले भन्नुभयो, यदि तिमीलाई स्वर्गलोकको कामना छ र नरकलाई दूषित सम्झिन्छौ भने दुवै पक्षको एकादशीको दिन भोजन नगर्नु भनेर यहाँ सम्झाउनु भयो। अब भीमसेन फेरि भन्दछन्, हे महाबुद्धिमान पितामह। अब यी कसरी पितामह त भन्दा यी सत्यवती नन्दन भनेर भन्दैछ नि, जुन सत्यवती चाहिँ बादमा आएर यिनका हजुरबा, जिजु हजुरबा जुन राजाले बिहा गर्नुभएको थियो, त्यही कारण बिहा हुनुभन्दा अगाडि पराशर ऋषिबाट जन आशीर्वादद्वारा व्यासजी पहिला मत्स्यगन्धा नाम हुँदैखेरि यी सत्यवती जुन मत्स्यगन्धा हुन्थिन् त्यही टाइममा उनी वेदव्यासजी पराशर ऋषिका आशीर्वादद्वारा प्राकट्य हुनुभएको थियो, जन्मिनु भएको थियो भनेर कथा आउँदछ। यहाँ भन्नुहुन्छ भीमसेन भन्दछन्, हे महाबुद्धिमान पितामह, म तपाईँको सामु साँचो कुरो गर्दछु। एकपटक मात्र भोजन गरेर म पनि व्रतबाट अब भीमसेन जस्ताले पनि यहाँ सोध्दैछन्, हुन सक्दैनन्, फेरि उपवास गरेर त म रहनै कसरी सक्दछु? मेरो पेटमा वृक नाम गरेको अग्नि सधैँ प्रज्वलित रहन्छन्, त्यसर्थ जब म अत्याधिक खान्छु तब मात्र त्यो शान्त हुन्छन् भनेर त्यही कारण धेरै ज्यादा खान्थे अरे भीमसेन, किनभने ऊ बलवानमा पनि बलवान थिए। अब 10,000 हात्तीको बल उनीमा थियो अरे। त्यसर्थ हे महामुनि, म वर्षमा एउटा मात्र उपवास बस्न सक्दछु, जसले गर्दा स्वर्गको प्राप्ति पनि सुलभ होस् तथा म कल्याणको भागीदार पनि हुन सकौँ। यस्तो कुनै व्रत छ भने निश्चयका साथ बताइदिनुहोस्, म त्यसलाई यथोचित रूपमा पालन गर्दछु भनेर यहाँ सोध्नुभयो। अब वेद व्यासजी भन्नुहुन्छ, हे भीमसेन, ज्येष्ठ महिनाको अब आउने आजको 15 दिनको उताको कुरा आउँदैछ है। यहाँ चाहिँ महिनामा सूर्य वृष राशिमाथि होस् वा मिथुन राशिमा शुक्ल पक्षमा जुन एकादशी पर्दछ त्यसको बलपूर्वक निर्जल व्रत गर्नुहोस् भने। निर्जल भनेको पानी पनि नखाई यस दिन। अच्छा, यो के भन्दा त भीमसेनले यो सोधेको कारण अब तपाईँले महिनामा वर्षमा 24वटा लिनु सक्नु भएन भने अब आउने 15 दिनको निर्जला व्रत चाहिँ विधिपूर्वक लिनुभयो भने 24वटै व्रत गरेको फल पाइन्छ है। त्यो चाहिँ तर अलिकति साह्रो छ। अब दशमीको बेलुकादेखि नै पानी पनि खानु पाइँदैन, भरिसके थुक पनि नलिनु भनेको छ। केवल कुल्ला वा आचमन गर्नको लागि मात्र मुखमा पानी हाल्नु सकिन्छ, त्यसदेखि बाहेक कुनै प्रकारको जल विधान पुरुषले मुखमा हाल्नु हुँदैन, नत्र व्रत भङ्ग हुन जान्छन् भनेर यहाँ बताउनु हुँदैछ। एकादशीमा सूर्योदयबाट लिएर अर्को दिनको सूर्योदयसम्म मनुष्यले जललाई त्याग गरेमा यो व्रत पूर्ण हुन्छन्। अब एकादशीको बिहानदेखि हेर्नुहोस् है, एकादशीको बिहानदेखि सूर्य उदय भएदेखि चाहिँ मुखमा पानी पनि निल्नु हुँदैन अरे, हाल्नु हुँदैन। त्यसपश्चात अर्को दिनको सूर्य उदय नभइन्सम्म अथवा पूजा नगरिन्जेलसम्म, जब पूजा तपाईँ द्वादशीको दिन पूजा सक्नुहुन्छ त्यहाँदेखि तपाईँले जल ग्रहण गर्नु सक्नुहुन्छ। यहाँ के भने त भने लागि मात्र मुखमा कुल्ला गर्दा पाइन्छ अरे, कुल्ला गरेर, तर भित्र पानी उँधो जानु भएन, खुल्ला पानी हाल्न सकिन्छ। त्यसदेखि बाहेक कुनै प्रकारको जल विद्वान पुरुषले मुखमा हाल्नु हुँदैन, नत्र व्रत भङ्ग हुन्छन्, जान्छन्। एकादशीमा सूर्योदयबाट भनेको सूर्य उदय लिएर अर्को दिनको सूर्य उदयसम्म मनुष्यले जललाई त्याग गरेमा यो व्रत पूर्ण हुन्छन्। तत्पश्चात द्वादशीको निर्मल बिहानको समयमा स्नान गरेर ब्राह्मणलाई विधिपूर्वक जल र सुन दान गर्नु पर्दछ। अब त्यो कहाँ भेटाउनु बिहानै जल र सुन भन्दा, यो पनि सम्भव भयो भने काहीँ लगेर घरमा अथवा ब्राह्मणलाई बोलाएर, अब वर्षभरिको एउटै एकादशीमा म वर्षभरिको एकादशीको मेरो फल पाइन्छ भन्यो भने आफ्नो सामर्थ्य अनुसार जल हेर्नुहोस् त, जल दान भनेको पानी एउटा तामाको घडामा जल भरेर है, सानो सुन भन्नाले आफ्नो गच्छे अनुसारले सानो एउटा, किनभने वर्षभरिको एकादशीको हो नि त, 24वटा एकादशीको 23वटा एकादशीको फल पाइँदैछ यो निर्जलाको व्रत बस्नाले। त्यही कारण तपाईँ यहाँ भन्नुहुन्छ सुनदान गर्नुपर्दछ। यस प्रकार सम्पूर्ण कार्यको पुरा गरेर जितेन्द्रिय पुरुष ब्राह्मणको साथ भोजन गर्नुपर्दछ। ब्राह्मणलाई भोजन गराइसकेर वर्षभरिमा जे जति एकादशीहरू पर्दछन्, यहाँ आउँदैछ है कुरा, ती सबै फल निर्जला एकादशीमा व्रत बस्नाले प्राप्त गर्न सकिन्छन्। निर्जला भनेको त्यही निर्जल भनेको जल नपिकिन बस्नाले बसेर त्यति जल र थोरै आफ्नो यसो सुन दान गर्नु भनेर भएभरको दान गर्नु भनेको होइन, यो शास्त्रले भनेको छ आफ्नो सामर्थ्य आफ्नो गच्छे अनुसार भनेको छ है। र तपाईँले सानो एउटा नाकको फुली पनि दान गर्नुभयो भने पनि त्यो पनि सुनमै आयो। जल त के, जल दान गर्नुलाई त केही भारी बात छैन। तपाईँले काहीँ देवालय मन्दिरमा गएर 2-4 20-30 लिटर जति आफ्नो वेट बराबरको जल तपाईँ दिनु दान गर्नु सक्नुहुन्छ, अथवा आउने के अरे अक्षय तृतीया अस्ति गए त्यसमा गर्नु सक्नुहुन्छ। यहाँ भन्नुहुन्छ अब यो यति गरेपछि वर्षभरिको 23वटा एकादशी लिएको फल त्यही निर्जला एकादशी लिनाले फल प्राप्त हुन्छन्। यसमा अलिकति पनि निर्जला एकादशी व्रत बस्नाले प्राप्त गर्न सकिन्छन्, यसमा अलिकति पनि सन्देह छैन। शङ्ख चक्र र गदा धारण गर्ने भगवान केशवले मलाई भन्नुभएको थियो कि यदि मानिस सबैलाई छोडेर एकमात्र मेरो शरणमा आएमा तथा एकादशीको दिन निराहार रहे भने ती सम्पूर्ण पापबाट मुक्ति हुन्छन्। एकादशी व्रत गर्ने पुरुषको अगाडि विशालकाय डरलाग्दो र कालो रङ्ग भएको दण्डपाशधारी भयङ्कर यमदूत आउँदैनन्। जसले हेर्नुहोस् है, एकादशी व्रत जसले लिन्छ नि अन्तिममा यमका दूत उसलाई लिन आउँदैनन् अरे। को आउँछन् त भन्दा भगवानको पार्षदहरू लिन आउँछन् अरे। अन्तकालमा पीताम्बरधारी सौम्य स्वभाव भएका हातमा सुदर्शन यहाँ लेखिएको छन्, म बताउँदैछु है तपाईँ, सुदर्शन धारण गर्नेवाला तथा मनको सम्मान वेगशाली विष्णुदूत आएर यस्ता खालको वैष्णव पुरुषलाई भगवान विष्णुको धाममा लैजान्छन् भनेर यहाँ बताउनुहुन्छ। त्यसर्थ निर्जला एकादशीमा पूर्ण प्रयत्न गरेर उपवास गर्नुपर्दछ। तपाई पनि सम्पूर्ण पापको शान्तिको निम्ति यत्नपूर्वक उपवास बसी श्रीहरिको पूजा गर्नुहोस् र स्त्री हुन वा पुरुष यदि उहाँले मेरु पर्वतको बराबर महान पाप गरेको रहेछ भने पनि ती सबै एकादशीको प्रभावले भस्म हुन जान्छन् भनेर यहाँ बताउनु। हेर्नुहोस् त, एकादशी यस्तो महत्त्वपूर्ण व्रत हो, महिनामा खालि 2 दिन पर्छ, 2 खेप पर्छ। अब यो व्रत लिएपछि अरू बारमा भड्किनै पर्दैन, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार कुनै व्रत लिनु पर्दैन। तपाईँले स्वच्छ मनले यो व्रत एकादशी व्रत यदि लिनुहुन्छ भने सबै मनोकामना, बारको मनोकामना पनि सबै यसमा पुरा हुन्छ। र अर्को एउटा यसमा महत्त्वपूर्ण कुरा के छ भने जब तपाईँले 6 वर्ष 12 वर्षदेखि है, 6 वर्षदेखि अधिक है, 6 वर्षदेखि उता जसले लिनुभएको छ भने तपाईँको कोही आफन्तमा लाई दान गर्नु पनि मिल्छ है। जुन बाबा आमालाई, अब बाबा आमाको त्यस्तै भयो स्थिति, भगवान्मा ज्यादा ध्यान भएन भने तपाईँले दुईटा आफ्नो व्रतको पुण्य, एकादशीको पुण्य दिएर पनि उहाँहरूलाई वैकुण्ठ प्राप्त गराउन सक्नुहुन्छ आमा बाबालाई। त्यो कसरी भने चाहिँ उहाँ अब अन्तिममा है, अन्तिम अब बुढेसकाल भएपछि अन्तिम अन्तिममा अब चाहिँ फर्किनुहुन्न होला, जानुहुन्छ होला, अथवा तपाईँले बिमारी नलागिकन अहिले नै गर्दा पनि हुने कुरा होला है। मैले दुईटा पुण्य चाहिँ दिइराखेँ। अब अहिले गर्दा चाहिँ के हुन्छ भने अहिले चलखेल गर्दै गर्दा चाहिँ त्यो दिएर पनि पाप हुनसक्छ कि अन्तिममा प्राण नगइकनको कुरा है यो चाहिँ। प्राण जब मरणशय्या हुने बेलामा प्राण नगइकन चाहिँ म फल्ना नाम गरेको फल्ना गोत्रले एउटा गङ्गाजल हातमा तिल कुश लिएर फल्ना गोत्र गरेकोलाई कृष्ण पक्षको एउटा र शुक्ल पक्षको एउटा एकादशी म उहाँलाई दान गर्दैछु भनेर त्यो पानीमा यसो हातमा गङ्गाजल हालेर उहाँलाई यसो छोडिदियो। जो अन्तिममा कोही भन्छन् नि कोमामा गइसकेपछि प्राण चाहिँ गएको हुनु पऱ्यो, प्राण नगइकन प्राण गएर दियो भने चाहिँ त्यो पाउँदैनन् है। अथवा अब धेरै बिमारी हुनुभयो है, अब चाहिँ फर्किनुहुन्न होला भन्ने आफूलाई मनमा त्यस्तो लागेपछि त्यो दिएपछि चाहिँ उहाँले भरिसके पाप नगरून्। किनभने अब हेर्नु, पाप भन्ने कुरा जान अन्जानेमा गरिन्छ मान्छेले है, जानी जानी त गर्दैन कसैले पनि, तर त्यो दिइसकेपछि चाहिँ त्यो पुण्य दिइसकेपछि उहाँ सिधै धाम जानुहुन्छ भन्ने यो महात्म्यमै बताएको छ है। र यहाँ भन्नुहुन्छ अब यहाँ वेग धारण गर्नेवाला समान वेगशाली आएर यस्तो खालको वैष्णव पुरुषलाई, अब वैष्णव पुरुष कसलाई भनिन्छ त भन्दा जसले धर्मको आचरण, धर्मलाई पालन गर्दछ जसले भने उहाँलाई वैष्णव भनिन्छन्। जसले त्यो माला लगाएर कण्ठी लगाउँदै वैष्णव हुँदैनन्। जसले धर्मलाई पालन, धर्मको पालन, धर्मको आचरणमा हिँड्छ नि जो मान्छे, ऊ वैष्णव हो। त्यसले गर्दाखेरि कण्ठी चाहिँ लगाएको छ, माला धारण चाहिँ गरेको छ, तर त्यो धर्म युक्त काम गर्दैन उसले भने उसलाई वैष्णव भनिँदैन। अब यहाँ यस्ता वैष्णव जसले तपाईँले कण्ठी लाउनु पनि पर्दैन, रुद्राक्ष धारण गर्नु पनि पर्दैन, एकादशी व्रत लिएर यो दिन अब जस्तै तपाईँहरू है लसुन प्याज खानुहुन्छ भने दशमीकै दिनदेखि छोडिदिनुहोस्, लसुन प्याज नखानुहोस्। एकादशी व्रत भइगयो, द्वादशी पनि नखानुहोस्, फेरि त्रिदशीदेखि खानु थाल्नुहोस्, तपाईँलाई केही फरक पर्दैन। मासु मांस अन्डा खानुहुन्छ भने कमसेकम नवमीकै दिनदेखि तपाईँ छोडिदिनुहोस्, मासु मांस अन्डा नखानुहोस्। दशमी भयो, एकादशीको व्रत लिनुहोस्, द्वादशीको दिन पनि नखानुहोस् है। द्वादशी पनि इम्पोर्टेन्ट हो, भगवानको उत्पत्ति, विष्णु भगवानको उत्पत्ति भएको दिन हो द्वादशी चाहिँ। त्यसले गर्दाखेरि त्यो दिन पनि खानु हुँदैन। त्रयोदशीदेखि उता तपाईँ खानु सक्नुहुन्छ। अब खानु त नखानु भनिएको छ, तर अब नखाइ सक्नुहुन्न भने तपाईँ त्यो गर्नु सक्नुहुन्छ, तर 3-4 दिन तपाईँले राम्रो नियम पालन गर्नुपर्दछ। र यहाँ भन्नुहुन्छ विष्णुको धाममा लैजान्छन्। त्यसर्थ निर्जला एकादशीमा पूर्ण प्रयत्न गरेर उपवास गर्नुपर्दछ। तपाई पनि सम्पूर्ण पापको शान्ति निमित्त यत्नपूर्वक उपवास बसी श्रीहरिको पूजा गर्नुहोस् भनेर यहाँ भन्नुहुन्छ। अब स्त्री हुन् या पुरुष, यदि उसले मेरु पर्वतको बराबरमा महापाप गरेको रहेछ भने पनि ती सबै एकादशीको प्रभावले भस्म हुन जान्छन्। जुन मानिसले त्यस दिन जलको नियमको पालन गर्दछ ऊ पुण्यको भागी बन्दछ। उसलाई एकाएक प्रहरमा कोटी कोटी सुवर्ण मुद्रा दान गरेको फल प्राप्त हुन्छन्। अब यो चाहिँ आजको 15 दिनको कुरा आउँदैछ है, एकादशीको निर्जला भनेर एकादशी पर्दछ हुने सुने, अब मुद्रा दान गरेको फल प्राप्त हुने सुनिन्छन्, सुनिश्चित हुन्छन्। मानिसले निर्जला एकादशीको दिन स्नान दान जप होम आदि जे जति पनि कर्म गर्दछ त्यो सबै अक्षय हुन्छन्। अक्षय भनेको नघट्ने, बढेर जाने भनेर यहाँ बताउनुहुन्छ। यो भगवान कृष्णको स्वयं भगवान कृष्णको वचन हो। निर्जला एकादशीमा विधिपूर्वक उत्तम रीतिले उपवास बसेर मानिस वैष्णव पद प्राप्त गर्दछ। हेर्नुहोस् त, यो एकादशी मात्रै व्रत लिन्छ भने उसले वैष्णवताको प्राप्त गर्दछ अरे। जो मानिस एकादशीको दिनमा अन्न खान्छन् ऊ पापको भोजन गर्दछन्। यो लोकमा ऊ चण्डाल बराबरको हुन्छन्। मरेपछि ती पनि दुर्गति प्राप्त गर्दछन्। जो ज्येष्ठ महिनाको शुक्ल पक्षमा एकादशीको दिन उपवास बसेर दान दिन्छन् उसले परम पदलाई प्राप्त गर्दछन्। जसले एकादशीमा उपवास बसेको छ ऊ ब्रह्महत्या, रक्षी, बाजी, चोर तथा गुरुद्रोही नै भए तापनि सम्पूर्ण पापबाट मुक्ति हुन जान्छन्। हे कुन्ती नन्दन भनेर भगवान कृष्ण भन्नुहुन्छ युधिष्ठिरलाई निर्जला एकादशीको दिन, के अरे भीमसेनलाई, हे कुन्ती नन्दन, निर्जला एकादशीको दिन श्रद्धालु स्त्री या पुरुषको लागि जुन विशेष ज्ञान र कर्तव्यको विधान छ त्यो सुन। उक्त दिन जलमा शयन गर्नेवाला भगवान विष्णुको र राम्रो धेनु भनेको गाई, बाछा सहितको गाईको दान गर्नुपर्दछ। अब पर्याप्त दक्षिणा र विभिन्न प्रकारका मिठाईहरूद्वारा यत्नपूर्वक ब्राह्मणहरूलाई सन्तुष्टि गराउनु पर्दछ। यसो गर्नाले ब्राह्मण अवश्य सन्तुष्टि हुन्छन्। उनीहरू सन्तुष्टि भए श्रीहरिले मोक्ष प्रदान गर्नुहुन्छन्। जसले शम दम र दानमा प्रवृत्त भएर श्रीहरिको पूजाआजा गरेको छन्, रात्रिमा जाग्रमा बस्दै निर्जला एकादशीको व्रत लिएको छन्, तिनीले आफै आफ्नो साथ बितिसकेका 100 पुस्ता र आउनेवाला 100 पुस्तालाई भगवान वासुदेवको परमधाम पुर्याइदिएका छन्। निर्जला एकादशीको दिन अन्न, वस्त्र, गाई, जल, शय्या, सुन्दर आसन, कमण्डलु तथा छाता दान गर्नु पर्दछ। सके यो यस्तो चिजहरू दान गर्नु पर्दछ अरे। अब जो श्रेष्ठ एवं सुपात्र ब्राह्मणलाई जुत्ता दान गर्दछ ऊ सुनको विमानमा बसेर स्वर्गलोकमा प्रतिष्ठित बन्न पुग्दछ। जो यस एकादशीको महिमालाई भक्तिपूर्वक सुन्दछ, हेर्नुहोस् है, सुन्दा पनि जो भक्तिपूर्वक यसको वर्णन गर्दछ ती सबै स्वर्गलोकमा जान्छन्। चतुर्दशी युक्त अमावास्याको, अब चतुर्दशी युक्त अथवा औँसीको सूर्यग्रहणको समयमा श्रद्धा गरेर मनुष्यले जुन फललाई प्राप्त गर्दछन् त्यो यसको श्रावणले यो एकादशी महात्म्य सुन्नाले मात्रै पनि फल प्राप्त गर्दछन्। पहिले दतिवन गरेर भनेको दाँत माझेर यो और अठोट लिनु कि म भगवान केशवको प्रसन्नताको लागि एकादशीमा निराहार रहेर आचमन बाहेक अरू जलको पनि त्याग गरिदिन्छु भनेर। अब हिजै एकादशीको दिन आज अथवा आज बिहानै अब आउने एकादशीको बिहानै यो एउटा जल हातमा लिएर यसरी प्रण गर्नु पर्दछ अरे। सङ्कल्प भनिन्छ त्यसलाई। द्वादशीमा देव देवेश्वर भगवान विष्णुको पूजा गर्नुपर्दछ र गन्ध धूप फुल सुन्दर वस्त्रद्वारा विधिपूर्वक पूजा गरेर जलको घडा सङ्कल्प गर्दै निम्न कान्ति मन्त्र उच्चारण गर्नु। देवदेव हरिकेशं संसारावतारकम उदकुम्भ प्रदानेन नयमा परमा गतिम संसार सागरबाट उतार्ने हे देवदेव हरिकेश, जल यस जल सहितको घडा दान गर्नाले तपाईँ मलाई परम गतिको प्राप्ति गराइदिनुहोस् भनेर भन्नु अरे। हे भीमसेन भनेर यहाँ भन्नुहुन्छ। ज्येष्ठ महिनामा शुक्ल पक्षको जुन शुभ एकादशी पर्दछ यस दिन निर्जला व्रत गर्नुपर्दछ र त्यस दिन श्रेष्ठ ब्राह्मणलाई सक्खर सहित पानी राख्ने घडा घटो दान गर्नुपर्दछ। यस्तो गर्नाले मनुष्य भगवान विष्णुको नजिक पुगेर आनन्दको अनुभव गर्दछन्। त्यसपछि द्वादशीमा ब्राह्मणलाई भोजन गराएर स्वयं भोजन गर्नुपर्दछ। जो यस प्रकार पूर्ण रूपले पापनाशिनी एकादशीको व्रत गर्दछ ऊ सम्पूर्ण पापद्वारा मुक्ति भई अनायामय निर्दोष पद प्राप्त गर्दछ। यो सुनेर भीमसेन पनि यस शुभ एकादशीको व्रत आरम्भ गरेर त्यस बेलादेखि यो लोकमा पावन पाण्डव द्वादशीको नामले प्रख्यात भयो। अब भोलिको द्वादशीको नाम चाहिँ पाण्डव द्वादशी। भीमसेनले वर्षमा एकखेप मात्रै लिन्छन् व्रत। त्यो व्रत कुनले व्रतले भन्दा निर्जला व्रत चाहिँ एकादशीको बिहानै जब सूर्य अस्त हुन्छ तबदेखि जल पनि मुखमा लाउनु भएन, सकेभर थुक पनि निल्नु भएन। त्यति न जल नपिकिन भोलिपल्ट सूर्य अस्त अथवा पूजा नसकिन्जेलसम्म जल पनि ग्रहण नगरी यदि व्रत गरेर त्यही दिन ब्राह्मणलाई बोलाएर भोजन गराउँछ, अलिकति आफ्नो यथाशक्ति हो आफ्नो गच्छे अनुसारले सामर्थ्य अनुसारले दक्षिणा दिन्छ भने उसले वर्षभरिको 23वटा एकादशी व्रत गरेको फल पाप प्राप्त गर्दछ भनेर यहाँ बताइदिनु भयो। यति भनेर आज अपार एकादशी र निर्जला एकादशीको व्रतका महात्म्य पुरा भयो। नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे त्रापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। नमो भगवते वासुदेवाय।